ख्रीष्टको नाउँमा तपाईहरु सबैजनालाई जय मसीह र विशेष आजको वचनको सेवकाईमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। र वचनको सेवकाईमा स्वागत गर्दै गर्दाखेरि म तपाईहरुलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्दै हुनुहुन्छ अनि यो वचनहरूलाई तपाईहरुले सेयर पनि गर्दै हुनुहुन्छ। आउनुहोस् अब हामी वचनमा अगाडि बढ्नेछौँ र म तपाईहरुलाई वचनको टपिक दिन चाहन्छु। र आजको वचनको टपिक रहेको छ अब्राहमलाई चुन्नुको पछाडिको रहस्य चाहिँ यस्तो रहेछ भन्ने भाग 2 लाई मैले आज लिएर आएको छु। अब्राहमको विषयमा प्रिय मैले भाग 2 लाई लिएर आउन कर लाग्यो, किनभनेदेखिलाई मैले जब अब्राहमको विषयमा पढ्दै जाँदै थिएँ भनेदेखिलाई अब्राहमले एउटा विशेष भेटीको सुरुवात उहाँले गरेको छ। परमेश्वरलाई दिने एउटा भेटीको सुरुवात चाहिँ अब्राहमबाट भएको छ। अनि आज यो विशेष यो रहस्य, यो भेटीको रहस्यलाई चाहिँ हामी जान्नेछौँ। आउनुहोस् म तपाईँलाई सरर यो विषयमा बताउनेछु। यहाँनिर विशेष उत्पत्ति 14 अध्यायलाई जब हामी हेर्छौँ भनेदेखिलाई यहाँ लुतको कैद र छुटकारा भनेर यहाँनिर लेखिएको छ। आउनुहोस् हामी यहाँनिर सरर पढ्दै जाउँ ल। 8 पददेखि हामी पढ्दैछौँ। तब सोदोम गमरा, अदमा, सबुयुन र बेलाका राजाहरू निस्केर सिदिनको बेसीमा तिनीहरूसँग युद्ध गर्नलाई मोर्चा बाँधेर जम्मा भए। एलामका राजा कोर्दिओलोओमार, गोबियनका राजा तिदाल, सिनारका राजा अम्रापेल, एलासारका राजा ओक्रियसित, यी 5 राजाहरूसित 4 राजाहरू। सिदिनको बेसी चाहिँ अलकत्राको धापले भरिएको थियो। औ सोदोमका र गमराका राजाहरू भाग्दा भाग्दै त्यहाँ जाकिए। बाँकी राजाहरू चाहिँ पहाडतिर भागे। अनि शत्रुहरूले सोदोम र गमराका माल सामान र खानेकुरा लिएर आफ्नो बाटो लागे। अनि तिनीहरूले सोदोममा बसेका अब्राहमका भतिजा लुतलाई पनि तिनका साथ सबै माल सामान समेत लिएर गए भनेर भन्दैछ। तब उम्केर भागेका एकजना आएर हिब्रू अब्राहमलाई यो कुरा बताइदियो। तिनी एक्सोल र आमेरको भाइ एमोरीको मर्मेको फलाटका रुखहरूनिर बसेका थिए। तिनीहरू अब्राहमसित मित्र भएका थिए। अब्राहमले आफ्ना नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 दासहरूलाई साथमा लिएर तिनीहरूलाई दानसम्म खेदेर गए। औ तिनले आफ्नो लडाकु दललाई शत्रुहरूका विरुद्धमा लड्न राति आफै र आफ्ना दासहरूका बीचमा दल दल बनाई तिनीहरूलाई परास्त गरेर मारे र दमस्कको उत्तरतर्फको होबासम्म तिनीहरूलाई खेदे। तब तिनीले सबै माल सामान र तिनका नातेदार लुतलाई औ तिनका धन सम्पत्ति, स्त्रीहरू र मानिसहरू समेत फर्काएर ल्याए। अनि कोर्दोलामार र तिनका मित्र राजाहरूलाई जितेर फर्किँदा सेवेका बेसी अर्थात् राजाको बेसीमा सोदोमका राजा तिनलाई भेट गर्न आए भनेर यहाँ बताएको छ। हेर्नुहोस् है, म अलिअलि पढ्दै जाँदैछु सर। अनि 18 पदमा हामी पढ्दैछौँ। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राहमलाई भेट गर्न आए। तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए। तिनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले तिनलाई सबै कुरोको दशांश दिए। तब सोदोमका राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र दिनुहोस्, तर धनमाल चाहिँ तपाईँले नै राख्नुहोस्। तर अब्राहमले सोदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यस्तो क्रिया हालेको छु, एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छुइनँ, नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ। जवानहरूले खाएका र मसँग हुने मानिसहरूका भाग बाहेक म केही पनि हिस्सा लिने छुइनँ। आनेर एक्सोल र मर्मेले चाहिँ आफ्ना भागहरू ल्याउन् भनेर यहाँ भनेको छ। अब यहाँ म तपाईँलाई इम्पोर्टेन्ट कुरामा लान चाहन्छु। जब अब्राहमकोले सबै लडाइँमा जित हासिल गरेर जब ऊ फर्केर आए, तब चाहिँ त्यहाँनिर चाहिँ एकजना व्यक्ति को आएको छ भन्दा चाहिँ अनि सालोमका राजा मल्कीसेदेक चाहिँ रोटी र दाखमत लिएर अब्राहमलाई भेट गर्न आए भनेको छ। यहाँनिर परमेश्वर बुवाले चाहिँ सालमको राजालाई चाहिँ मल्कीसेदेकलाई चाहिँ जो चाहिँ पुजारी थियो उसलाई चाहिँ अब्राहम कहाँ चाहिँ परमेश्वर बुवाले पठाएको छ। अनि किन पठाएको छ भन्दा चाहिँ किन भनेदेखिलाई थियो अब्राहमले चाहिँ यहाँ दुईवटा उसले कसम खाएको हुन्छ, दुईवटा उसले करार प्रभुसँग बाँधेको हुन्छ। अनि त्यो चाहिँ के हो भन्दा चाहिँ पहिलो नम्बरमा चाहिँ अब्राहमले यसो भनेको हुन्छ, हे परमेश्वर बुवा, तपाईँ परमेश्वर बुवाले मलाई सुरक्षा दिनुभयो र मलाई त्यो ठाउँमा पुगेर मलाई जित हासिल गराइदिनु भयो भनेदेखिलाई म त्यो जतिजना पनि राजाहरूकोबाट म लुटेर ल्याउँछु मेरो सरसामानहरू जे पनि हुन्छ हो त्यसको सबै कुराको दशांश चाहिँ म तपाईँलाई दिन्छु। र त्यति मात्र होइन, तर सोदोमका राजाले चाहिँ राजाको जतिवटा पनि उसको भागहरू छ त्यो भाग चाहिँ म एउटै पनि लिने छुइनँ प्रभु भनेर यहाँनिर एउटा करार बाँधेको हुन्छ, जसको फलस्वरूप परमेश्वर बुवाले अब्राहमलाई सुरक्षा पनि दिनुहुन्छ अनि अब्राहमलाई जित पनि हासिल पनि गर्नमा सहायता गर्नुहुन्छ भनेदेखिलाई अब परमेश्वर बुवाले त सुरक्षा र जित हासिल गराइदिनु भयो, उहाँको काम सक्नुभयो। अब अब्राहमको पालि थियो, त्यही कारणले गर्दा परमेश्वर बुवा अब डाइरेक्ट आएर अब्राहमलाई दशांश दे त भन्दैन। त्यही कारणले गर्दा अब्राहमलाई चाहिँ दशांश माग्नको लागि भनौँ या करार यसले पुरा गर्छ कि गर्दैन भनेर एउटा सानो टेम्पटेसन पनि नभनौँ, तर एउटा जाँच चाहिँ हामी भन्न सक्छौँ। हो, त्यो जाँच चाहिँ विशेष गरेर अब्राहमलाई परमेश्वरले गर्नुभयो। अनि कसलाई पठाउनु भयो भन्दा चाहिँ मल्कीसेदेक पुजारीलाई, जो चाहिँ राजा पनि थिए। अनि अब्राहमलाई थाहा भयो कि परमेश्वर बुवालाई मैले जुन करार बाँधेको थियो त्यो करार पुरा अब मैले गर्नुपर्छ। अनि कसलाई दशांश दिएर भन्दा चाहिँ यो मल्कीसेदेक पुजारीलाई। अनि अब्राहमले सबै कुरोको दशांश यहाँनिर परमेश्वर बुवालाई दिनुभएको छ, मल्कीसेदेक पुजारीलाई दिएको छ। अनि त्यस पछाडि फेरि सोदोमको राजाले जब एउटा फेरि सानो टेम्पटेसन हालिदिन्छ, परीक्षा हालिदिन्छ, लोभ्याउने कोसिस गर्छ, मेरो सबै भागहरू तपाईँले राख्नुहोस् भनेर। तर अब्राहम परमेश्वर बुवामा जब करार बाँधेपछि करार पुरा गर्ने अब्राहम भएको कारणले गर्दाखेरि अब्राहमले भन्छ, मैले परमेश्वरसँग क्रिया हालेको छु, म तपाईँको केही पनि लिने छुइनँ, किनभने तपाईँको मैले लिएँ भने तपाईँले मलाई धनी तुल्याए भनेर भन्नुहुनेछ भनेर अब्राहमले सबै सोदोमको राजाको जे पनि छ त्यो सबै फर्काइदिन्छ। अब अलिकति यहाँनिर कन्फ्युजन, अलिकति तपाईँले बुझ्नु अलिक सक्नु भएन होला। अब सोदोमको राजाको सबै कुरा फर्काइदियो भनेपछि अब अब्राहमले चाहिँ कुन चाहिँ कुराको चाहिँ दशांश दियो भन्दाखेरि चाहिँ याद गर्नुहोस् प्रिय, यो पाँचवटा राजाहरू जो चाहिँ लडाइँ गरेर लुतको स्वास्नी लुत सबैलाई नै सोदोमको राजाको सबैलाई लगेर क्याप्चर गरेर भनौँ या किडन्याप गरेर भनौँ या कैद गरेर लगेको थियो, उनीहरूलाई मात्रै यो लडाइँ गरेर लगेको होइन। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, उनीहरू चाहिँ अरू देशहरूमा पनि लडाइँ गर्न गएको थियो र लडाइँ गरेर फर्किँदै गर्दाखेरि चाहिँ सोदोम र गमरालाई आक्रमण गरेको हो। मतलब यहाँ सोदोम र गमराको मात्रै धन सम्पत्ति उनीहरूको साथमा थिएन, तर उनीहरूले जुन जुन ठाउँमा राज्यहरूमा लडाइँ गरे त्यो ठाउँको पनि धन सम्पत्ति उनीहरूले बोकेर लिएर आएको थियो। हो, त्यही धन सम्पत्तिको दशांश चाहिँ अब्राहमले चाहिँ परमेश्वर बुवालाई दिएको। अनि त्यो चाहिँ कसलाई भन्दा, कसको माध्यमबाट कसलाई दियो भन्दा चाहिँ मल्कीसेदेक पुजारीलाई। यही कारण म भन्न चाहन्छु प्रिय, अब्राहमले याद गर्नुहोस् उत्पत्तिमा नै यो दशांशको यो जुन दिनुपर्ने दशांश दिनुपर्ने यो कार्यलाई चाहिँ उहाँले सुरुवात गरेको छ। मतलब अब्राहमको जीवनबाट यो सुरु भएको छ भनेदेखिलाई जब मोशाको समय आयो, जब व्यवस्थाको समय हो, त्यति बेला चाहिँ यो कम्पलसरी भएको छ। अब्राहमको समयमा चाहिँ यो दिनै पर्छ, दिनै पर्छ, सबैले दिनुपर्छ भन्ने थिएन। तर जतिजनाले इच्छा लाग्छ दिने गर्थ्यो, जसले करार बान्थ्यो उसले दिन्थ्यो। तर बादमा बेखुबीसँगले हेर्नुहोस् है, तपाईँले याकुबको जीवनीलाई पढ्नुभयो भने याकुबकोमा पनि तपाईँले याकुबले पनि दशांश दिएको हामी थाहा पाउन सक्छौँ। त्यति बेला पनि कम्पलसरी थिएन, दिनै पर्छ भन्ने थिएन, तर जसले करार बान्थे उसले दिन्थे। तर याद गर्नुहोस् प्रिय, सुरुवात चाहिँ अब्राहमबाट भएको दशांशको सुरुवात। अनि अहिले व्यवस्थामा हेऱ्यौँ भनेदेखिलाई व्यवस्थामा जब चाहिँ दिनै पर्छ भन्ने भयो, हो अहिलेसम्म हामीले दिँदैछौँ प्रिय। यो भेटीलाई हामी अहिलेसम्म पनि दशांश हामीले चर्चमा लिएर दिँदैछौँ। यो परमेश्वर बुवा तपाईँलाई भनेर हामी दिँदैछौँ। यसको सुरुवात चाहिँ प्रिय अब्राहमले गरेको यो एउटा रहस्य थियो। यो अब्राहमले सुरु गरेको यो दशांशको भेटी चाहिँ आजसम्म हामीले दिँदैछौँ प्रिय परमेश्वर बुवालाई। अब आउनुहोस् प्रिय, हामी अझै यो दशांशको भेटीहरू इमान्दारपूर्वक दिउँ। किनभनेदेखिलाई तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु, दशांशको भेटी दिँदाखेरि अब्राहमले के आशिष प्राप्त गरे भन्दा चाहिँ संसारको धनाढ्य व्यक्ति ऊ बन्न सके, अनि त्यति मात्र आशिषित व्यक्ति बन्न सके, एउटा विश्वासको पिताको उसले पुरस्कार पाउन सके, इनाम पाउन सके, अनि एउटा मित्रको पनि एउटा उपाधि पाउन सके, परमेश्वरको मित्रको पनि उसले उपाधि पाउन सके। म त्यही कारण तपाईँलाई भन्न चाहन्छु, हामी हरेक अब्राहम जस्तै हुँदै जाउँ, अब्राहम जस्तै हुँदै जाउँ, करार पुरा गर्दै जाउँ। जुन करार प्रभुमा हामी बाँध्छौँ त्यो करार हामी पुरा गर्दैछौँ। र म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, अब्राहमको जीवनबाट सुरु भएको दशांशको भेटीको सुरुवात भएको थियो भनेदेखिलाई अहिलेसम्म त्यो दशांशको भेटी हामीले पनि दिँदैछौँ। अनि म यतिमा खुसी छु, जुन अब्राहमले जुन करार बाँधे र त्यसलाई पुरा गरे, आज हामीले पनि त्यो करारलाई पालन गर्दैछौँ अनि हामी दशांशको भेटीहरू दिँदैछौँ। हामी हरेकलाई प्रभुले जुन जसले दशांशको भेटीहरू हामी दिँदैछौँ, अब्राहम चाहिँ प्रभुले हामीलाई पुच्छरको होइन शिरको तुल्याउनु हुनेछ। प्रभुलाई महिमा होस्। तपाईँहरू सबैजनालाई जय मसीह।